नमस्कार दर्शकवृन्द, हिट नेपालको चियो चर्चामा तपाईँकै मनोरञ्जन दुनियाँको साथी विजय आवाजको धेरै धेरै स्वागत छ। दर्शकवृन्द, नेपाली फिल्म इन्डस्ट्रीमा के के भए, नेपाली कला क्षेत्र कता जाँदैछ, नेपाली सिनेमा इन्डस्ट्रीमा के कस्ता कमजोरी देखिएका छन्, कलाकार के गर्दैछन्, यी सबै कुराको चियो चर्चा गर्नको लागि आज पनि हामी उपस्थित भएका छौँ। सिनेमा इन्डस्ट्री सुनसान छ, हलमा हिन्दी सिनेमाको दबदबा छ। तपाईँले यसो गएर हलका सिटहरू हेर्नुभयो भने, हलका अनलाइनहरूमा गएर तपाईँले यसो फिल्महरू कुन चलिरहेका छन् हेर्नुभयो भने नेपाली फिल्म छैन, सबै हिन्दी फिल्म छन्। हिन्दी फिल्मको दबदबा यसरी छ अहिले बक्स अफिसमा, कुरै नगर्नुहोस्। तर अचम्म लाग्दो कुरा के छ भन्दा भारतमा राम्रै कमाई गरेका हिन्दी सिनेमाहरूले पनि नेपालमा खास व्यापार गर्न सकेका छैनन्। नेपाली फिल्मका हलहरूको लागि नेपाली फिल्म नै चाहिने अवस्था छ। अब कुनै कुनै वर्षमा आउने एक दुईवटा हिन्दी सिनेमालाई छोड्ने हो भने अधिकांश हिन्दी सिनेमाले नेपालमा पानी पनि भन्न पाएका छैनन्। जति पनि बक्स अफिसमा व्यापार छ त्यो नेपाली सिनेमाकै व्यापार छ। यसले के देखाउँछ भन्दा हिन्दी सिनेमा जतिसुकै ल्याउनुहोस्, नेपाली फिल्म हलमा किन नहुन्, तर ती सिनेमाबाट अब नेपालका हल चल्नेवाला छैनन्। ती सिनेमाले नेपाली हलका कर्मचारीलाई होस् या विद्युतको पैसा तिर्नलाई पनि नपुग्ने अवस्था आएको छ। यस कारणले गर्दा नेपाली सिनेमालाई प्रायोरिटी दिन, नेपाली सिनेमालाई नै महत्त्व दिएर अगाडि बढाउन र नेपाली निर्माताहरूसँग हातेमालो गर्न मेरो हलहरूलाई आग्रह छ। पहिले पहिले जस्तो कुनै एउटा स्टारको फिल्म आउने बित्तिकै नेपाली फिल्म भागिहाल्ने अवस्था छैन अहिले। नभाग्न मेरो आग्रह छ। एकाध सिनेमालाई छोड्ने हो भने अधिकांश सिनेमासँग जुधेर केही फरक पर्नेवाला छैन। किन? किन भन्दा अहिले नेपाली सिनेमाकै दबदबा बक्स अफिसमा छ। यदि राम्रो बन्यो भने हिन्दी फिल्मप्रति दर्शकको मोह कम भएको देखिन्छ। यो पछिल्लो समयमा रिलिज भएका थुप्रै सिनेमाबाट थाहा हुन्छ। त्यस कारणले गर्दा नेपाली वितरकलाई पनि हिन्दी फिल्म भन्ने बित्तिकै मरिहत्ते गरेर पैसा खर्च नगर्न मेरो आग्रह छ। बरु त्यो पैसा नेपाली निर्माताहरूलाई एमजी दिनुहोस्, नेपाली निर्माताहरूलाई फिल्म बनाउनको लागि सहयोग गर्नुहोस्, त्यसले फाइदा गर्छ। यो सबै कुरा मिलेर निर्माता, वितरक, प्रदर्शक, कलाकार, निर्देशक, प्राविधिक सबैजना मिलेर नेपाली सिनेमालाई बलियो बनाउन सकिन्छ। किनकि नेपाली सिनेमाले नेपाली बजारमा मार्केटहरू बनाइरहेका छन्, मात्र हामीलाई राम्रो सिनेमाको अभाव छ। यो मेरो आग्रह छ। यही आग्रह सँगसँगै तपाईँलाई म चियो चर्चातर्फ लिएर जाँदैछु। तर तपाईँले हिट नेपालको फेसबुक पेज हिट नेपाल, हाम्रो सिनेमा टिभी र हिट नेपाल एचडीलाई फलो गर्नुभएको छैन भने गर्नुहोला। आउनुहोस्, आजको चियो चर्चाको हामी सुरुवात गरौँ पहिलो खबरबाट। दर्शकवृन्द, चलचित्र विकास बोर्डले केही दिन अगाडि ब्लकबस्टर सिनेमाको सूची सार्वजनिक गर्यो। ब्लकबस्टर सिनेमाको सूची सार्वजनिक गर्दा 7 करोडदेखि 46 करोडसम्मको सिनेमा त्यहाँ थिए। तर त्यहाँ हामी 10 करोडभन्दा माथि कसको फिल्म छ, कुन कलाकारको वर्चस्व देखिएको छ भन्ने कुरा खोजी गरिरहेका छौँ। 10 करोड क्लबमा आजसम्म नायक प्रदीप खड्काका एउटा पनि सिनेमा प्रवेश गरेका रहेनछन्। प्रदीप खड्काको चलचित्र प्रेमगीत 3ले नेपाली भर्सनमा 9 करोडभन्दा माथि कमाएको रहेनछ। त्यस कारणले गर्दा नेपाली र हिन्दीलाई जोड्दा 10 कट्यो होला, तर नेपाली मात्र जोड्दाखेरि प्रदीप खड्काको चलचित्रले 10 करोड कटाएको छैन। यो बक्स अफिसमा नेपाली सिनेमाका चर्चित नायक दयाहाङ राई, विजय बराल, त्यस्तै गरी विपिन कार्की, सौगात मल्ल, अनमोल केसी, पल शाह सबैजना छन्, तर प्रदीप खड्का छैनन्। प्रदीप खड्काको सिनेमाले 9 करोडभन्दा माथि कमाएको रहेनछ। यस कारणले गर्दा अब प्रदीप खड्कालाई 10 करोडको ठुलो आवश्यक देखिएको छ। प्रदीप खड्कालाई यो लिस्टमा सहभागी हुन आवश्यक छ। उसो त बक्स अफिसको जुन लिस्ट छ त्योबाट टाढा रहेको छु भन्छन् प्रदीप खड्का, तर यो प्रतिस्पर्धाको दुनियाँमा तपाईँ व्यक्तिगत रूपमा म टाढा छु भन्दैमा टाढा हुन कहाँ सक्नुहुन्छ र? आखिर मिडियामा दर्शकले, फिल्मीकर्मीले आखिर त्यो खोजी नै हाल्छन्। किनकि कुनै पनि कलाकारलाई लिइसकेपछि त्यो कलाकारबाट राम्रो पैसा आउँछ, त्यो कलाकारले बक्स अफिसमा राम्रो व्यापार गर्न सक्छ, दर्शक पुल गर्न सक्छ भन्ने कन्फिडेन्स नभएसम्म निर्माताले कुनै पनि कलाकारलाई लिइहाल्दैनन्। त्यस कारणले गर्दा प्रदीप खड्काले अहिले जसरी काम गरिरहेका छन् त्यसमा उनलाई एउटा कमर्सियल सिनेमा, त्यो पनि 10 करोड माथिको आवश्यकता देखिएको छ। अब त्यो फिल्म कुन बन्ला प्रतीक्षा हामीलाई छ। प्रदीपलाई यो तर्फ पनि गम्भीर हुनको लागि मेरो आग्रह छ, किनकि तपाईँको सिनेमा 31वटा सिनेमा जुन सार्वजनिक भएको छ त्यसमा दुईटा परेको छ, प्रेमगीत र पुजार सार्की, तर 10 करोडभन्दा माथि पनि थुप्रै सिनेमा छन्, त्यसमा तपाईँको सिनेमा परेको छैन।
10 करोडको खोजी गर्नुहोस् र चाँडोभन्दा चाँडो एउटा यस्तो फिल्म खोज्नुहोस् जहाँ तपाईँले आफ्नो स्टारडम पनि देखाउन पाउनुहोस्, काम पनि देखाउन पाउनुहोस् र 10 करोडको व्यापार पनि त्यो सिनेमाले गरोस्। प्रदीप खड्कालाई मेरो यही आग्रह छ। हेरौँ प्रदीपको नयाँ चलचित्र यो वर्ष त खै के अहिलेसम्म कुन आउँछ पक्का छैन, सायद अर्को वर्ष 10 करोडको जुन अभाव छ, 10 करोडको जुन भ्याकुम छ, त्यो प्रदीप खड्काले चिर्नेछन्। हामी प्रदीपलाई यही शुभकामना व्यक्त गर्न चाहन्छौँ। दर्शकवृन्द, नेपालमा रहँदा निकै गोप्य रहने, मिडियामा निकै कम आउने, सार्वजनिक कार्यक्रममा खासै नदेखिने नायक हुन् अनमोल केसी। अनमोल केसीलाई देख्न र भेट्नको लागि उनको सिनेमै रिलिज हुनुपर्छ, तर अहिले अनमोल केसी चिल छन्। अमेरिका पुगेपछि उनी चिल भएर हिँडिरहेका छन्। न दिन न रात न मध्यरात उनी अमेरिकाका गल्ली गल्ली सहर सहर घुमिरहेका छन्। अनमोल केसी चलचित्र बाटुलो जुनको छायाङ्कन सकेर अमेरिकामा अर्जेन्टिनाको खेल हेर्न पुगेका थिए। उनले डलासमा हेरे, मियामीमा गएर हेरे। अब यसपछि उनको प्लान के छ सायद पक्कै पनि उनले सार्वजनिक गर्लान्। अर्जेन्टिनाको नयाँ गेम हेर्छन् या हेर्दैनन् उनले त्यो बताउलान्, तर उनी अर्जेन्टिनाको खेल हेर्न पुगेका छन्, ग्राउन्डमा चिल देखिएका छन्। उनलाई निष्फिक्री रूपमा केही कुराको डर छैन। नेपालमा रहँदा त्यो स्टारडम, त्यो एउटा अनुहार, धेरै कुराहरू हुन्छ, तर अमेरिकामा पुगिसकेपछि बलिउडका थुप्रै कलाकार पनि योबाट बाहिर रहन्छन्। अनमोल केसी पनि अहिले त्यो कुराबाट बाहिर छन्, चिल छन्, घुमेका छन्, मस्ती गरेका छन् र अर्जेन्टिनाको गेममा रमाइरहेका छन्। उनी मेस्सीको खेल हेर्न पुगेका छन्, मेस्सीलाई हेर्न पाउँदा रमाइरहेका छन्, मेस्सीलाई हेर्न पाउनु आफ्नो सपना थियो, त्यो सपना पुरा गरेको बताइरहेका छन्। दर्शकवृन्द, उनलाई अहिले बक्स अफिसको कुनै प्रेसर छैन। जेरी अन्टपले हाइसन्चो बनाइदिएको छ। बाटुलो जुन आउँदैछ त्यसको लागि कडा मेहनत गरेका छन्, फिल्म चल्छ भन्नेमा ढुक्क छन्। प्रतिस्पर्धा भए पनि दर्शकले आफ्नो सिनेमालाई मन पराउँछन् भन्ने कुरामा अनमोल ढुक्क छन्। त्यस कारणले गर्दा अनमोल केसी चिल छन्। उनका पाइपलाइनमा अरू 3वटा सिनेमा छन्, ती सिनेमा उनले गर्नुपर्नेछ। तर उनी एक वर्ष लामो छायाङ्कन सकेपछि अमेरिका पुगे, दुईवटा अर्जेन्टिनाको खेल हेरिसके र अनमोलको जिन्दगी अहिले चिलमा चलेको छ। आशा गरौँ फेरि नेपाल फर्केपछि उनले त्यस्तै मेहनत गर्नुपर्नेछ, त्यस्तै गोप्यता आफूलाई राख्नुपर्नेछ, आफ्नो स्टारडमलाई उनले थेग्नुपर्नेछ, धेरै प्रेसरहरू यो टाउकोमा भोग्नुपर्नेछ, बोकेर हिँड्नुपर्नेछ। तर अहिले भने अनमोल अमेरिकामा अर्जेन्टिनाको खेल हेर्दै चिल भइरहेका छन्। आशा गरौँ उनले आफ्नो निजी जीवनलाई पनि यसरी नै बिताउन पाउनेछन्। दर्शकवृन्द, कमेडी च्याम्पियनको सिजन 4 आउँदैछ र यसपटक होस्ट परिवर्तन गरिएको छ। तपाईँलाई थाहा छ, पहिला रिमा विश्वकर्मा यो कमेडी च्याम्पियनको होस्ट थिइन्, तर उनी अब सांसद भइसकिन्। अब उनले आएर होस्ट गर्ने कुरा भएन। म्याक्सम गौडेल यसका मुख्य एउटा होस्ट हुन् दर्शकवृन्द, कमेडी च्याम्पियनका। अब महिला पात्र को त? हिजो फिल्मी स्टाइलमा नम्रता श्रेष्ठको नाम घोषणा गरिएको छ। पुरा शाहरुख खान स्टाइलमा, शाहरुख खानको म्युजिक, शाहरुख खानको डाइलेक्ट, पुरै स्टाइल त्यस्तै सुस्मिता सेन स्टाइलमा उनले साडी लगाएकी छन्। दर्शकवृन्द, यस्तो लाग्छ नम्रता श्रेष्ठको जुन इन्ट्री छ त्यो इन्ट्री भइरहँदाखेरि शाहरुख खानको इन्ट्री भइरहेको छ, त्यसमा काजोलको इन्ट्री भइरहेको छ, सुस्मिता सेनको इन्ट्री भइरहेको छ। विशाल भण्डारीले त्यो स्टाइलमा नम्रता श्रेष्ठको नाम सार्वजनिक गरे। तपाईँ थाहा छ, नम्रता श्रेष्ठ पहिला कमेडी दरबारको होस्ट थिइन्, तर पछि विविध कारणले गर्दा उनी त्यहाँबाट बाहिरिन्। उनले अरू केही सोहरू पनि होस्ट गरिरहेकी छन् र अहिले यी फिल्ममा पनि काम गरिरहेकी छन्। उनको नयाँ चलचित्र माया भनेकै यस्तै होला भन्ने जुन फिल्म छ यो भदौको 26 गते आउँदैछ, तर उनी होस्टमा जमिरहेकी छन्। आकर्षक लुक्स पूर्व मिस नेपालको र उनी कमेडी च्याम्पियनको होस्ट बन्दैछिन्। मेक्सम गौडेल पुरै देवदास भएर बसेका थिए। देवदास म्याक्सम गौडेललाई ऐश्वर्या रायको फिल भएको छ नम्रता श्रेष्ठ। आशा गर्छु उनको जुन यो स्टाइल छ त्यही खालको एउटा रोमाञ्चक रमाइलो हामीलाई उनले कमेडी च्याम्पियनको सिजन 4 मा यात्रा गराउनेछिन्। विशाल भण्डारी यसका निर्देशक हुन्। दर्शकवृन्द, चाँडै यो सो आउनेछ। नम्रता श्रेष्ठ र म्याक्सम गौडेललाई धेरै धेरै शुभकामना छ। दर्शकवृन्द, चलचित्र पार्वती जुन भदौको 12 गतेबाट सोलो रिलिज हुँदैछ र निता ढुङ्गानाको निर्देशनमा तयार भएको यो चलचित्र जहाँ दिपाश्री निरौला मुख्य भूमिकामा छिन्। निता ढुङ्गाना आफै कलाकार छिन्, अशोक दर्जी यो फिल्मको मुख्य भूमिकामा छन् र यो सिनेमाको अहिले धमाधम डबिङ चलिरहेको छ। डबिङमा निता ढुङ्गाना र दिपाश्री निरौला देखिए। दिपाश्री निरौलालाई उनले डबिङको स्टाइल सिकाइन्, किनकि दिपाश्री निरौलाले नै निर्देशन गरेका थुप्रै सिनेमाहरू ब्लकबस्टर छन्। अब दिपाश्री निरौलालाई निता ढुङ्गाना डबिङमा सिकाइरहेकी छन्।
काम गराइरहेकी छन् र दिपाश्री निरौलाको यो फिल्ममा कस्तो भूमिका छ भन्ने प्रतीक्षा तपाईँलाई पनि होला, हामीलाई पनि छ। तपाईँलाई एकैछिन म यो डबिङमा निता ढुङ्गाना र दिपाश्री निरौलाले के भने यहाँ देखाउँदैछु।
पार्वती, तिमी मसँग बस्छौ? चिन्ता नगर, म छु नि दिदी तिम्रो।
दिदी, यहाँलाई स्वागत छ।
हस्, thank you, thank you.
यति बेला रेड स्टुडियोमा धमाधम डबिङ भइरहेछ।
हजुर, पार्वतीको।
कस्तो खालको के को डबिङ, कस्तो खालको डबिङ भइरहेछ, के भइरहेछ, यसो जानकारी गराइदिनुहोस् न।
हजुर, अब फिल्मको डबिङ यो भदौ 12 गते लाग्ने चलचित्र हो होइन। एउटा मिनिङफुल चलचित्रको डाइरेक्सन गरेको छ निताले होइन। र यो अहिले डबिङ गर्दाखेरि पनि आँखा पनि रसा छ, खुसी पनि भएको छ। अस्ति भर्खर गीत पनि एकदम धेरै मन पराइदिनु भएको छ दर्शक श्रोताले। त्यो हिसाबले गर्दाखेरि एक किसिमको गीत मन परिसकेपछि फिल्मको एउटा चुनौती हुँदो रहेछ क्या। र फिल्म पनि आज सरसर्ती हेर्दाखेरि फिल्मले एक किसिमको चलचित्रको उठान चाहिँ एकदम राम्रो गर्छ कि जस्तो लागिरहेछ मलाई।
यतिखेर रेड स्टुडियोमा पार्वती चलचित्र पार्वतीको डबिङ भइरहेछ। अहिले म डबिङमा छु।
कसको डबिङ भइरहेछ यो आज?
अहिले दिपा दिदी हुनुहुन्छ, दिपा दिदीभित्र हुनुहुन्छ। फर्स्ट आजै डबिङ स्टार्ट हो र दिपा दिदीबाट स्टार्ट भयो।
सिनेमा आजबाट डबिङ स्टार्ट भएको छ। सिनेमा भाद्र 12 गते रिलिज हुँदैछ।
हजुर,
समग्रमा अलिकति कस्तो खालको सिनेमा हो यो, अलिकति दर्शकलाई खुलाइदिनुहोस् न।
विषयवस्तु पक्रेको एउटा सिनेमा हो होइन, कन्टेन्ट बेसको सिनेमा हो। अझै फिल्म फुल मिनिङफुल भन्दाखेरि पनि आत्मा बोकेको हुन्छ नि। कतिपय चलचित्रहरू सबै चिज राम्रो हुन्छ तर कता कता हामीले सोल मिस गरेर हुन्छौँ कि चलचित्रको आत्मा खोजिरहेको हुन्छौँ। मैले पनि अगाडि बनाएको चलचित्रमा कहीँ कतै आत्मा थिएन होला होइन। कति फिल्महरू हेर्दाखेरि कहीँ कतै आत्मालाई मिस गर्थेँ, सोललाई मिस गर्थेँ। तर यसपालि चाहिँ एकदमै खुसी लागिरहेछ, एउटा राम्रो सोल बोकेको सिनेमा चलचित्र पार्वती, एउटा राम्रो विषयवस्तु बोकेको सिनेमा। र मलाई यस्तो सजिलोसँग यो चलचित्रको स्टोरीलाई पनि बगाउनलाई यति सजिलो भयो होइन। आनन्द आइरहेछ कि अहिले काम गर्दाखेरि, पोस्टमा काम गर्दाखेरि पनि, डबिङमा काम गर्दाखेरि पनि। अब भोलिको दिनमा पनि सायद त्यस्तै आनन्द आओस् भन्ने छ। भोलि चलचित्र अब भदौ 12 गते रिलिज हुँदैछ, दर्शकले आएर माया गरिदिएर झन् बढी आनन्द आइदियोस् भन्ने चाहिँ छ फेरि।
पक्कै पनि यी दुई कलाकार उत्साहित छन्। पार्वती सोलो रिलिज हुँदैछ नेपाली फिल्म इन्डस्ट्रीमा भदौ 12 गते सोलो रिलिज पाएको छ। हेरौँ यो सिनेमालाई टक्सिस र श्रद्धा कपुरको सिनेमाले कति असर गर्नेछ। तर फिल्म राम्रो भयो भने पक्कै पनि चल्नेछ। चलचित्र पार्वतीको टिमलाई धेरै धेरै शुभकामना, धेरै धेरै बधाई छ। तपाईँलाई यो डबिङ कस्तो लाग्यो आफ्नो भनाइ राख्नुहोला। दर्शकवृन्द, कमेडी दरबारको टिमले एउटा चलचित्र बनाएको छ कका किकी, र यो सिनेमा भदौको 19 गतेबाट रिलिजमा आउँदैछ। कका किकी भन्ने सिनेमाको आज टिजर रिलिज गरिएको छ र यसको टिजरको समीक्षा म भोलि गर्नेछु। तर मलाई पछिल्लो समयमा हेरेका केही टिजरमध्ये मन परेको टिजर यो हो। किन त्यसको बारेमा भोलि तपाईँलाई सम्पूर्ण जानकारी म दिउँला। तर आज आयोजना गरिएको यो जुन कार्यक्रम छ, यो कार्यक्रम गजब थियो। कार्यक्रम ढिलो भयो। विक्की अग्रवाल र श्रद्धा प्रसाईको निर्देशनमा तयार भएको चलचित्र हो यो। उनीहरूले फिल्म निर्देशनमा पनि हात हालेका छन्। सफलता पाउन हाम्रो शुभकामना छ। कार्यक्रम लगभग लगभग 1.5 घन्टाभन्दा ढिलो सुरु भयो। उनीहरूले सरी भने, उनीहरूले सरी मागेका छन्, हामीले सरी दियौँ। अबदेखि चाहिँ अर्को कार्यक्रम ढिलो नगर्नुहोला, हाम्रो यही तपाईँहरूलाई आग्रह छ। अब कार्यक्रममा लागौँ। यो सिनेमाको टिजर रिलिज कार्यक्रममा यसका कलाकारहरू फिल्मकै गेटअपमा आएका थिए। गजब थियो कन्सेप्ट, गजबसँग यो कार्यक्रम आयोजना गरिएको थियो। नायिका गौरी मल्ल, त्यस्तै गरी रेखा थापा, दिया मास्के, महेश त्रिपाठीदेखि लिएर हरेक कलाकार आफ्नो गेटअपमा आए। उनीहरूको गेटअप हेर्दाखेरि लाग्छ यो एउटा गाउँको कथा हो, जुन गाउँमा शिक्षाको खाँचो छ, त्यो ठाउँमा उनीहरू स्कुल बनाउनको लागि मेहनत गरिरहेका छन्। सायद यस्तै कथा हुनुपर्छ कका किकीको, पढाउने कथा हो यो। तर कमेडी भरपुर छ, रमाइलो छ, स्टाइलिस छ र कलाकारहरूलाई यति मिठोसँग प्रेजेन्ट गरिएको छ, कुरै नगर्नुहोस्। रेखा थापा, गौरी मल्ल, दिया मास्के, प्रकाश घिमिरे, महेश त्रिपाठी आफ्नो गेटअपमा आउँदै गर्दा पछाडि नारा लागिरहेको थियो।
भरुवा बन्दुक बोकेर नारा लागिरहेको थियो। एकैछिन यहाँ हेर्नुहोस्। पक्कै पनि यो कन्सेप्ट गजब थियो विक्की र श्रद्धाको र उनीहरूलाई थाहा छ कि दर्शक माझ सिनेमालाई कसरी पुर्याउनु पर्छ भन्ने कुरा उनीहरूले कमेडी दरबार बनाएर राम्रैसँग सिकेका छन् दर्शकवृन्द। र यो जुन कार्यक्रम छ, यो कार्यक्रममा गौरी मल्ल, रेखा थापा, दिया मास्के लगायत सम्पूर्ण टिमले आफ्नो अनुभव सुनाएको थियो। फिल्ममा तृप्ति नाडकर पनि मुख्य भूमिकामा छिन्, तर तृप्ति यति बेला नेपाल नभएकोले कार्यक्रममा उपस्थित भएनन्। कका किकी भन्ने सिनेमाले भदौको 19 गते बक्स अफिसमा केही कमाल गर्यो भने तपाईँ अचम्म नमान्नुहोला, किनकि सायद यसको प्रेजेन्टेसन विषयवस्तु नै त्यस्तो खालको छ भन्ने मलाई लाग्छ। कार्यक्रममा गौरी मल्लले रेखा थापासँग काम गर्दा र रेखा थापाले गौरी मल्लसँग काम गर्दाको अनुभव सुनाए। रोचक कुरा के रहेछ भने 25 वर्षपछि रेखा थापा र गौरी मल्लले एकसाथ पर्दामा काम गर्न लागेका रहेछन्। हिरो भन्ने सिनेमामा रेखा थापाको डेब्यू चलचित्र हो, त्यहाँ उनले गौरी मल्लसँग काम गरेकी रहेछन्। दर्शकवृन्द, एकैछिन रेखाको यो अनुभव सुन्नुहोस्, तपाईँलाई रमाइलो लाग्न सक्छ।
चलचित्र हिरोमा मैले गौरी दिदीसँग पहिलोचोटि स्क्रिन सेयर गरेको थिएँ। She is also my lucky charm. त्यो फिल्ममा गौरी मल्ल, राजेश हमाल, निरुता सिंह जस्तो एकदम ठुल्ठुलो कलाकार हुनुहुन्थ्यो। म सानो मान्छे। अनि त्यो फिल्म पछि एकैचोटि 25 वर्षपछि गौरी दिदीसँग सँगै कका किकीमा काम गर्न पाउँदा I'm so blessed, एकदमै खुसी लागेको छ। अनि जहिले पनि पर्दामा हामी त एकदम बच्चादेखि गौरी दिदीहरूको पनि दिदी तृप्त दिदी, उहाँसँग काम गर्न पाउँदा पनि अत्यन्तै, मैले त यो चलचित्र कका किकीमा चाहिँ त्यही हिरो चलचित्रको 16 वर्षकै रेखा थापा भन्ने महसुस गरेर कति 15-20 दिन हामी जुन पोखरा उता कुलेबारीमा थियौँ, मलाई त्यस्तै नै महसुस भयो कि दिदीहरूलाई देखेपछि म त्यही जोनमा गएँ, त्यो हिरोकै रेखा थापाकै जोनमा गएको थिएँ। अनि मलाई एकदमै एकदमै खुसी लाग्यो। मलाई स्टोरी, फिल्म, टिम त राम्रो छँदै नै छ, त्यसमाथि पनि मैले सुरुवात गरेको चलचित्रको मान्छेहरूसँग, स्पेसली गौरी दिदीसँग काम गर्नु पाउँदा I'm so blessed.
अब विक्की र श्रद्धाले यसपटक दर्शकलाई हँसाउँछन् मात्र या कुनै सन्देश पनि दिन्छन्, त्यसको लागि प्रतीक्षा गरौँ। सिनेमामा थुप्रै कलाकार छन्, कमेडी दरबारका थुप्रै कलाकारहरू अतिथि भूमिकामा छन् दर्शकवृन्द, उनीहरूले पनि दर्शकलाई हँसाउलान्। तर यति भन्छु, कका किकीको टिजर गजब छ र यो सिनेमाको जुन कार्यक्रम आज आयोजना गरियो त्यो पनि गजब थियो। कका किकीको टिमलाई धेरै धेरै शुभकामना, धेरै धेरै बधाई छ। बक्स अफिसमा एउटा नयाँ आयाम कोर्नुहोस्, हामी यति भन्न चाहन्छौँ। दर्शकवृन्द, पात्रहरूको भागदौड कथामा तयार भएको चलचित्र भागदौडको आज ट्रेलर रिलिज गरिएको छ। यो सिनेमा 26 गतेबाट, असारको 26 गतेबाट रिलिजमा आउँदैछ। तपाईँलाई म जानकारी गराउँछु, Supreme Music and Films Private लिमिटेडको प्रस्तुतिमा यो सिनेमा तयार भएको हो। विश्वराम विष्टको प्रस्तुति यो सिनेमामा रहेको छ। सिनेमामा अनिशा श्रेष्ठ, घनश्याम जोशी, श्रद्धा राई, त्यसै गरी विशाल पोखरेल, शेखर चापागाई लगायत कलाकारको अभिनय छ। म तपाईँलाई जानकारी गराउँछु, यो जुन सिनेमा छ यसको ट्रेलर पनि गजब बनेर आएको छ। फिल्ममा बसन्त सापकोटा, प्रकाश नेपालीको सङ्गीत रहेको छ। त्यस्तै गरी यो जुन सिनेमा रहेको छ, यो सिनेमाको तपाईँले हेर्नुभयो भने कार्यकारी निर्माता अङ्गिरा थापा रहेकी छन् र यो सिनेमालाई हिमाल उप्रेतीले निर्देशन गरेका हुन्। कथा पनि उनकै रहेको छ। विश्वराम विष्ट यो सिनेमाका निर्माता हुन्। भूपेन्द्र कुमार खड्का, सागर पुरी, सुरेश गिरी यो सिनेमाका सहनिर्माता रहेका छन्। दर्शकवृन्द, यो सिनेमामा पात्रको एकदम रमाइलो अनुभूति छ, दौडधुप छ। हरेक पात्रहरू एक ठाउँमा जोडिँदै आउँछन् र उनीहरू त्यो दौडधुप गर्छन्। अनिशा श्रेष्ठ र घनश्याम जोशीको जुन जोडी छ त्यो जोडी दर्शकहरूले मन पराउन सक्छन्। भागदौड भन्ने सिनेमा असारको 26 गतेबाट आउँदैछ। शुक्रबार, अब आउने शुक्रबारदेखि फिल्म रिलिजमा आउँदैछ। सिनेमाको टिमलाई धेरै धेरै शुभकामना छ र यो सिनेमा हेरेपछि दर्शकहरू कति दौडधुप गर्नेछन् त्यसको लागि हामी प्रतीक्षामा गर्छौँ। तर भागदौडको ट्रेलर आएको छ, ओएसआर डिजिटलमा गएर हेर्न सक्नुहुन्छ। सिनेमा भागदौडको टिमलाई धेरै धेरै शुभकामना छ। दर्शकवृन्द, यति भन्दै आजको लागि हिट नेपालको चियो चर्चा यति नै। तपाईँलाई चियो चर्चा मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोस् र हाम्रो बेल आइकन दबाउनुहोला। भोलि फेरि हामी नयाँ विषयवस्तुको साथमा तपाईँ माझ उपस्थित हुनेछौँ। आजको लागि हिट नेपालको चियो चर्चाबाट मेरा क्यामेरा पर्सन र एडिटर सरोज मोक्तान र तपाईँको बीच आवाजलाई बिदा दिनुहोस्। हिट नेपाल एचडीको पेजलाई फलो गर्न नबिर्सनुहोला। नमस्कार, शुभरात्रि।